आदरणीय अध्यक्षज्यू, पूर्णामृत भवानी सेकेन्डरी स्कुलको 63औं वार्षिक दिवस तथा अभिभावक भेला सम्मेलन यस कार्यक्रममा उपस्थित हुनुभएका मैले अत्यन्त आदर गर्ने यहाँका राजनीतिक सामाजिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, मैले आदर गर्ने मेरो मित्र अग्नि काफ्लेज्यू, मसँगै मलाई यहाँसम्म यो अवसरको निम्ति पहल गरिदिने, मलाई यहाँ आउनलाई प्रेरणा दिने आदरणीय डोना शर्माज्यू, आफ्नो भाषण त सकेर जानुभयो तर बहुत महत्त्वपूर्ण उद्यमी एउटा राम्रो ब्याङ्कर भरतजी, यस विद्यालयका सम्पूर्ण प्राज्ञ साथीहरू, कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र आज यहाँ उपस्थित हुनुभएका राजनीतिक व्यक्तित्वहरू, पूर्व माननीयहरू, सामाजिक व्यक्तित्व सबैप्रति मेरो हार्दिक नमस्कार छ। तपाईँहरूको यो आजको उपस्थितिमा मैले विद्यालयको बारेमा, कार्यक्रमको बारेमा र यस भेगमा जे जे देख्न, सिक्न पाएँ, सुन्न पाएँ, बुझ्न पाएँ, यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु। आजको यस कार्यक्रम एउटा सामुदायिक विद्यालय जुन यस भेगमा सर्भिस दिएको 63 वर्ष हुन लाग्यो, 62 वर्ष पुरा भएर 63औं वर्षमा प्रवेश गर्दैछ। त्यो विद्यालयको यो सबै कार्यक्रम हेरिसकेपछि म ज्यादै प्रभावित भएको छु। मैले यहाँलाई मेरै बारेमा भन्ने हो भने मैले प्री प्राइमरीदेखि युनिभर्सिटीको उच्च तहसम्म पढ्ने, पढाउने र त्यसको विकास र त्यसको उन्नतिको निम्ति म धेरै लागेको मान्छे। मैले इसिडी, विद्युतको डाइरेक्टरलाई इसिडी हेरेँ, 1 देखि 5 कक्षासम्मका पुस्तकहरू परिवर्तन गर्ने कुरामा म नै लागेँ। उच्च माध्यमिक शिक्षा परिषदको विस्तार र विकासमा म सरिक भएँ। विश्वविद्यालयको उपकुलपति भएर विश्वविद्यालय शिक्षामा मैले हेरेँ। त्यो सन्दर्भ 20-30 वर्षको हाम्रो क्रियाशीलता, अहिलेको हाम्रो सामाजिक संरचना, यो अन्तर्राष्ट्रिय र राष्ट्रिय परिवेश।
हेलो हेलो, यता सुन्नुहोस् त। टुडेज चिफ गेस्ट, आजको सबैभन्दा महत्त्वपूर्ण मान्छे बोल्दै हुनुहुन्छ। त्यसो हुँदा हजुरहरूले एकचोटि मजाले ताली दिएर मुख बन्द गरेर बसिदिनु ल। हो ल, अब सबै शान्त है, नो साउन्ड प्लिज। त्यो बिचबिचमा नि केही नगर्नुहोस् ल, सबैजना बसिदिनुहोस् ल एकछिन। ल एकैछिन एकैछिन सबैजना ल शान्त भएर बसिदिनुहोस् ल। त्यो ढोकामा पनि कोही नबस्नुहोस् कि भित्र बस्नुहोस् कि बाहिर बस्नुहोस् है। बाहिरको पनि कोही भए भित्र आउनु। अब कोही नबस्नुहोस् है एकछिन ल। Thank you.
धेरै धेरै धन्यवाद आदरणीय प्रभु। मलाई आज यस सन्दर्भमा केही धेरै कुरा सेयर गर्नु छ। अहिलेको शिक्षा पद्धतिसँग म नै कति खुसी छु, म नै कति कमेन्ट गर्छु, म डिसएग्री पनि गर्न सक्छु, तर त्यो बहस म यहाँ गर्दिनँ आज, म कुनै ठाउँमा गरौँला। अहिलेको शिक्षा पद्धतिसँग अहिले शिक्षामा हुनुपर्ने परिवर्तन नभएर देशले भोग्न परेका अप्ठ्यारा कुराहरू छन्, म त्यो कुरा बहसमा ल्याउँदिनँ आज। म यस विद्यालयको बारेमा यसले यो आजको सन्दर्भमा मलाई परेको प्रभाव र मेरो शुभकामना मात्रै दिन आएको हो। कुनै ठुला बहसहरूमा हामी शिक्षाका कुराहरू गरौँ। त्यसबाट मेरो पहिलो कुरा चाहिँ जुन यो पूर्णामृत भवानी यो एउटा कक्षा 12सम्म पढाइ हुने विद्यालय छ। यो विद्यालयलाई बुझ्दा हेर्दा यहाँ आएर कार्यक्रममा सहभागी हुँदा ज्यादै प्रभावित भएको छु। जुन अवस्था मैले यहाँ देख्छु, तपाईँहरूले यो कुराहरू बाहिर कति अनुभव गर्नुहुन्छ थाहा छैन, तर हामीले नेपालभरि र विश्वको अरू अरू ठाउँको सारा परिवेश हेर्दा र तपाईँहरूको स्कुलले डिमोन्स्ट्रेट गरेको, रिफ्लेक्ट गरेको भावना, कन्टेन्ट, लेसन नोटेबल छ। त्यो कुरा मैले किन भनिरहेको छु भने आज त्यसमा प्रभाव पार्ने भनेर कहलिएका विद्यालयहरू त्यसले प्रायोरिटी दिएर नेसनल इन्टरनेसनल लेभलमा उतारेका विद्यालयहरूमा यो संस्कार पाउनुहुन्न, यो कल्चर पाउनुहुन्न। त्यहाँ पढाइ एक तहको हुन्छ होला, टेक्नोलोजीको प्रयोग हुन्छ होला, त्यो कति नेपालको हो कति नेपाल बाहिरको हो, त्यसले के नेपाललाई प्रभाव पार्छ त्यसको अध्ययन भएको छैन। त्यसले नेपाललाई कति सहयोग गर्छ, नेपाललाई कति अप्ठ्यारो पर्छ भन्ने पनि एसेसमेन्ट भएको छैन। यो बहस पनि लामो हुन सक्छ। किन भन्नुहुन्छ भने मैले अहिले नै भन्दाखेरि म यो अवसरको रूपमा लिइरहेको छु यसलाई, र यो अवसर दिलाइदिने हाम्रो डोला शर्माज्यूलाई म धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने मैले उहाँलाई अलिअलि चिनेको थिएँ, यसपटक धेरै चिन्ने अवसर पाएँ मैले। उहाँले पुर्याएको योगदान, उहाँको भावनालाई सम्मान गर्दै मैले उहाँसँग के अनुरोध गरेँ र हुन्छ पनि भन्नुभयो भने, डोलाजी मैले विद्यालयको लागि दुईटा किताब ल्याइदिएको छु, यो मेरो 4 वर्षको परिश्रम, विद्यालयलाई पुस्तक दिन्छु, तपाईँले मातापिताको नाउँमा 5 लाख त दिनुभयो, मेरो तर्फबाट पनि 1 लाख थपिदिनु त यो विद्यालयको लागि भनेर मैले अनुरोध गरेँ। उहाँले हुन्छ भन्नुभयो। म उहाँप्रति सम्मान गर्दै म विद्यालयको म यो दुईटा किताब चाहिँ हामी दुईजनाको तर्फबाट उहाँलाई यो पुस्तक दिन्छु। धन्यवाद। मैले यो सन्दर्भ कहाँनिर किन जोडिराखेको छु भने हाम्रो सामाजिक संरचना अलि भिन्न छ। हामी जुन परिवेशमा हामी आइरहेका छौँ, तपाईँहरू यहाँ आफ्नो ठाउँमा पर्फेक्ट हुनुहुन्छ। कार्यक्रम म पूर्वमा गएँ, पूर्वका एक प्रकारका ती नानीहरूको पर्फर्मेन्स हेर्दा, यहाँ हेर्दा नेपाल जस्तो देश, मैले संसारको धेरै देश गएको छु, यस्तो देश पाइँदैन, छैन। यसको आफ्नो स्ट्रेन्थ छ। यसका यो फेरि देश ज्यादै महत्त्वपूर्ण भएर पनि देशको पर्फर्मेन्सको बारेमा यहाँ बहस गर्दिनँ, हाम्रा पनि त्यसमा नि गुनासो होला। तर यो यति तपाईँले संसारमा भएका सबै कुराहरूको यो यति महत्त्वपूर्ण घटनाहरू छ, यति महत्त्वपूर्ण कुराहरू छ र यो विद्यालयले देखाएको कुरामा मैले दुईटा कुरालाई अझ महत्त्वपूर्ण ठान्ने कुरा गर्दैछु। मैले सुने हाम्रो विष्णु अर्याल सरले आफू प्र हुँदाखेरि होइन यो स्कुल चलाउन यति योभन्दा मभन्दा राम्रो मान्छे, असल मान्छे, सक्षम मान्छे, स्ट्रङ यङ लिडरसिप चाहिन्छ, स्कुललाई अगाडि बढाउनुपर्छ भनेर हाम्रो दीपक लम्सालजीलाई दिएर आफू स्कुलमा पढाउने भनेको एउटा नमुनाको लिडरसिप हो। धेरै नै महत्त्वपूर्ण कुरा हो। स्कुलको मेकिङमा यो कुराहरूको धेरै अर्थ राख्छ। त्यस्तै गरी मैले डोलाजीलाई देखेँ, मैले दिल खुला छ, सेवा गर्नुहुन्छ। म बिहान माथि गएँ, उसमा मन्दिरमा पनि गएँ। यी सबै संरचना हेर्दा मैले यो स्याङ्जाको यो वालिङ क्षेत्रबाट आज दिनभरि मैले सिकि नै राखेको छु। मेरो निम्ति सिकाइको सन्दर्भमा यो धेरै नै महत्त्वपूर्ण कुरा छ। त्यसको निम्ति म फेरि पनि यस विद्यालयलाई, डोलाजीलाई र तपाईँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै सिकेँ आज।
जहाँसम्म विद्यालयको कुरा छ, मलाई नै भन्नुहुन्छ भने मैले एउटा सन्दर्भमा कुरा गर्छु। नेपालको शिक्षा यहाँ हेर्दा, तपाईँसँग कुरा गर्दा, यी नानीहरूको सम्भावना हेर्दा, त्यो दुईटा नानीहरूको स्पिच सुन्दा कति भरोसा लाग्छ, कति आशा लाग्छ। त रियल ग्राउन्डमा हामी कहाँ छौँ त अहिले? मैले भाषणमा जे भने पनि, आज दिनभरि जे जे भए पनि रियल ग्राउन्डमा कहाँ छौँ त भन्दा नेपालको शिक्षा पद्धति संस्थागत हुनै सकेको छैन, इन्स्टिट्युसनलाइज भएकै छैन। त्यो सुन्दा तपाईँलाई गजब लाग्छ होला। हामी 1 देखि 12 को शिक्षा, 1 देखि 10 को शिक्षा स्कुल भयो, 11 12 आयो, हामी त्यो पनि स्कुलमै जोडिदियौँ। 11 र 12 को व्यवस्थापन के छ त? 11 र 12 को व्यवस्थापन के छ त? नेपालमा 10-10 वर्षमा राजनीतिक परिवर्तन हुन्छ, 10-15 वर्षमा हामी संविधान चेन्ज गर्छौँ। संविधान अनुसार संविधान राम्रो लेख्यो भने त्यो राम्रो संविधानले जनता उत्पादन गर्ने हो र त्यो उत्पादन गर्ने काम शिक्षाले गर्छ। संविधान पढाउने काम शिक्षाले गर्छ। संविधानलाई चाहिने जनशक्ति शिक्षाले निकाल्छ। तर मलाई क्वेसन गर्न के मन लाग्छ भने हामी 10-10 वर्षमा 15 वर्षमा संविधान चेन्ज गर्नेले शिक्षामा कहाँ परिवर्तन गर्यो? संविधानले मात्रै देश बनाउँछ? मैले राजनीति गर्ने मान्छेहरूलाई सोध्छु, के संविधानले मात्रै देश बनाउँछ? देश बनाउने विद्यालय र कलेजमा हामी के परिवर्तन गर्यौँ त? परिवर्तन पोजिटिभ छ कि नेगेटिभ छ? कहाँ बहस हुन्छ? संविधान लेखेर मात्रै, संविधानको पुस्तक गोजीमा हालेर संवैधानिक भइन्छ? संविधान अनुसार आचरण गर्ने नागरिक उत्पादन गर्नु पर्यो। त्यो नागरिक उत्पादन गर्ने काम विद्यालय र कलेजले गर्छ। हामी त्यहाँ गएका छौँ, गएका छैनौँ। त्यसो भएर अहिले एकजना नानी है कति राम्रो स्पिच दिनुभयो, मलाई एकदम प्रशंसा गर्न मन लाग्छ। तपाईँको विद्यालयको केटाकेटीहरू हाम्रो कुम्भमेलाका कति बाहिर गएका छन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। जुन बेलामा म 2052 सालमा उच्च माध्यमिक शिक्षा परिषदको पहिलो उपाध्यक्ष भएँ, देशभरि उच्च माध्यमिक शिक्षाका यी विद्यालयहरू खोलियो। सायद 57मा भए पनि उहाँहरूको प्रोसेस मेरै पालामा सुरु भएको हुनुपर्छ। तपाईँहरू आउनुभयो, बनाउनु भयो। म उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष हुँदा एसएलसी पास भएपछि धेरै विद्यार्थी इन्डिया पढ्न जान्थे, किनभने त्रिभुवन विश्वविद्यालयमा कक्षा 11 आइए आइएससी पढ्न गयो भने एक वर्ष पछि परीक्षा हुन्छ, रिजल्ट हुन अर्को एक वर्ष कुर्नुपर्छ, सहज भएन। अनि इन्डिया जान्थे पढ्नलाई हजारौँको सङ्ख्यामा। म उच्च माध्यमिक परिषदमा गएँ, त्यस पछाडि हामीले पढायौँ। पहिलो वर्ष पढाइ सकिन साथ परीक्षा भएको 2 महिनामा रिजल्ट, एक विषयमा फेल भयो भने परीक्षा एक हप्तामा लिएर 24 घन्टामा रिजल्ट दियौँ हामीले। त्यसले इन्डिया जाने विद्यार्थीहरू पुरै जिरो भयो। सबै विद्यार्थी गएका मान्छे फर्किने, यहाँका मान्छे नजाने भए। मैले त्यो कुरो किन जोडेको भने मैले यो पुस्तकमा लेखेकै छु, higher secondary education successful but neglected. आज उच्च माध्यमिक शिक्षा सरकारबाट नेग्लेक्टेड भयो। खै त दरबन्दी कति छ त? 11-12 पढाउनेको दरबन्दी खै, तलब खै? 10सम्म हेर्ने अनि युनिभर्सिटी हेर्ने, 11-12 पढाउने राम्रो ल्याइकन कहाँबाट हुन्छ त शिक्षा? त्यहाँ संस्थागत विकासै भएन। मन लागेको कुरा टिप्ने त्यस्तो पिसमेल अपरेसनबाट शिक्षामा विकास हुँदैन। त्यसो भएर मैले भने शिक्षामा संस्थागत विकास गर्नु पर्यो। संविधानको प्रयोग, संविधानको ओरिएन्टेसन, संविधान अनुकूल नागरिक निकाल्ने काम स्कुलमा हुन्छ, कलेजमा हुन्छ, युनिभर्सिटीमा हुन्छ। हामी प्रवेश गरेका छौँ। त्यसो भएर मैले भने 11 र 12मा अहिले विदेश जाने विद्यार्थी छैन।
फेरि पनि त्यो 10मा पढेपछि 11 पढ्न बाहिर जानेहरूलाई रोकियो, तर अहिले 12 पढेपछि फेरि पनि कलेज ब्याचलर लेभल पढ्ने विद्यार्थी कति बाहिर जान्छन् थाहा छ तपाईँहरूलाई? मैले यहाँ सङ्ख्यै राखिदिएको छु, यो पुस्तकमा सङ्ख्या नै छ। एक वर्षको मात्रै उदाहरण दिन्छु म तपाईँहरूलाई। 2079-80मा 1,17,000 विद्यार्थी बाहिर गए, 1 खरब 42 करोड रुपियाँ बाहिर गयो। अनि शिक्षा के भयो? मैले त्यसो भएर के भनिरहेको छु भने हामी शिक्षाको बारेमा गम्भीर भएन। हामी त राजनीतिक वाद विवाद र त्यसैको कुरामा टुङ्ग्याउँदैमा एकपटक होइन दसौँ पटक, एकपटक होइन दसौँ वर्ष लागेर अहिले म तपाईँहरूसँग आउँदाखेरि एकदम खुसी छु। कस्तो ढुक्क लाग्छ, राति निद्रा लाग्छ, तर देशको अवस्था त्यस्तै छ त। एकछिन भाषणमा हामी धेरै कुरा भन्न सक्छौँ, तर रियल ग्राउन्डमा आज संसारका देशहरूको लिस्टमा नेपालको पोजिसन कहाँ छ? मैले जति नै प्रशंसा गरे पनि हामी ग्लोबल ऱ्याङ्किङमा कहाँ छौँ त? हाम्रो ओभरअल हामी नेपाली भएर विदेशमा गयौँ भने हाम्रो सम्मान के हुन्छ? हामीलाई विदेशीले कसरी हेर्छ? ग्लोबलले हामीलाई कसरी पढ्छन्, मान्छेले कसरी बुझ्छन्? यो विषयमा हामी जानलाई फेरि पनि हामी शिक्षामा महत्त्वपूर्ण काम गर्न जरुरी छ। त्यसको लागि विद्यालय शिक्षा यही कक्षा 12 सम्मको अनि युनिभर्सिटी एजुकेसनमा हामी खट्न जरुरी छ, त्यो खटिया छैन। त्यसो भएर मैले आजको कुरामा चाहिँ मैले तपाईँसँग के भन्न खोजेँ भने मैले डोलराजी, यहाँको विष्णु अर्यालजी, त्यसपछि यहाँका अब मेरो अझ आदरणीय मित्र अग्निजी लगायत तपाईँहरूलाई सम्मान गर्दै यो विद्यालयले सुरु गरेको असाध्यै प्रशंसनीय काम छ। लर्निङ र अर्निङको कुरा गर्नुभयो तपाईँहरूले। एउटा कम्युनिटी स्कुलले टेक भोकेसनल लर्निङ र अर्निङ यो अहिले नेपालको लागि तपाईँहरूले यसलाई मुभमेन्टको रूपमा लानुपर्छ। तपाईँहरूले निम्ता दिनुपर्छ प्रदेश सरकारलाई र केन्द्रीय सरकारलाई। तपाईँले एउटा परिणाममुखी काम गरिसकेपछि बोलाउनुहोस् के हो यो भनेर। किन भन्नुहुन्छ भने आज नेपाली विद्यार्थीहरू बाहिर गए, तपाईँहरूले जुन टेक भोक भन्ने कम्युनिटी, यो एकदमै राम्रो आइडिया के हो भने यो क्यालिफोर्निया मोडल हो। क्यालिफोर्नियाको कम्युनिटी कलेजहरूलाई के भन्छ त्यहाँको युनिभर्सिटीले भने तिमी जुन कम्युनिटीमा छौ अरू धेरै कुरा छ, तर त्यो कम्युनिटीमा नभई नहुने, नगरी नहुने कम्युनिटीलाई उत्पादनमुखी बनाउने, प्रोडक्टिभ बनाउने जुन स्किल हो एउटा स्किल तिमीले पढाउनै पर्छ। त्यो शैक्षिक संस्था कम्युनिटी कलेज त्यो कम्युनिटीमा उपयुक्त व्यापार हो कि सिलाइ हो कि टुरिज्म हो कि कृषि हो कि फलफुल टिप्ने हो कि के हो, एउटा स्किलमा त्यो कम्युनिटी कलेजले विद्यार्थीहरूलाई जब, लर्निङ र अर्निङको ओरिएन्टेसन दिनै पर्छ, दिएकै छ। र अहिले उच्च शिक्षामा संसारको बेस्ट मोडल भन्छ त्यसलाई। तपाईँहरूले लर्निङ र अर्निङ जुन जोड्नु भएको छ त्यो ज्यादै महत्त्वपूर्ण कुरा छ। यो राष्ट्रले नोटिसमा लिनु पर्यो। म उदाहरण पनि दिन्छु। राष्ट्रले नोटिसमा के लिनु पर्यो भने आज नेपाली विद्यार्थी बाहिर हामीले पठाएको नि होइन, उनीहरूले लगेको हो। उनीहरूले के भन्छ, तिमी आऊ, टिकट काटेर आऊ, अनि यहाँ काम गर, काम गरेर घरमा पैसा नि पठाउन पाउँछौ भन्यो भने फकाएर लैजान्छ, बोलाएर लैजान्छ। अहिले अमेरिकाका धेरै युनिभर्सिटीहरू आफ्टरनुनमा खुल्छन्, मर्निङमा खुल्दैन। किनभने विद्यार्थीहरू बिहानैदेखि 12, 1, 2 बजीसम्म काम गर्छन् अनि पढ्न आउँछन्। हामी त्यो फ्लेक्सिबिलिटी हाम्रो कार्यक्रममा खै, हामी त्यो मोडेलमा छलफल खै। त्यसो भएर मैले यो स्कुललाई धेरै नै कुरामा लिड स्कुलको रूपमा देख्छु। म यो राम्रो प्रयास गर्नुभएको छ। यस्तो प्रयास तपाईँहरूले यसलाई संस्थागत गरिसकेपछि डेमोन्स्ट्रेसन गर्न सक्नुहुन्छ, राज्यलाई इन्भाइट गर्न सक्नुहुन्छ र यस्तो शुभ कार्यमा तपाईँहरूलाई डोनाजीहरू जस्तै हामीले पनि भावनात्मक र इन्टेलेक्चुअल लेभलमा गर्ने सहयोग हामी गर्नेछौँ। त्यसो भएर 62 वर्ष पुरा गरेर 63 वर्षमा लागेको स्कुल 63 वर्ष अझ प्रोडक्टिभ, अझ उपलब्धिमूलक बनोस्। मलाई यो अवसर प्रदान गरेकोमा विद्यालयप्रति, डोनाजीप्रति र यहाँको सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्दै विद्यालयको उत्तरोत्तर उन्नति प्रगतिको शुभकामना दिन चाहन्छु। धन्यवाद।